टोखावासीको सानिध्यमा यति धेरै भगवानको भक्तहरूको सहभागितामा हरिनाम सङ्कीर्तन लगायत भगवानका विविध कार्यक्रमहरू, हरिकथा लगायत आज एउटा विशेष कार्यक्रम छ। यो चोकको चाहिँ नामाकरण कार्यक्रम, त्यसको लागि हामीहरूमध्ये श्रेष्ठ अग्रज भक्त आउनुभएको छ। यस किसिमको कार्यक्रममा सहभागी हुन पाउनु, हेर्नुहोस् त आज शनिबार कति ठाउँमा पिकनिक भइरहेको होला, पार्कहरूमा, ठाउँ ठाउँमा, क्लबहरूमा नाना किसिमको अवश्य भोजन गरेर मान्छे कुव्यवस्थामा लागिरहेका छन्। तर यहाँहरूलाई कस्तो सौभाग्य जुट्यो, आफ्नो घर छेउमै, घर आसपासमै यसरी भगवानको नाम सङ्कीर्तन गर्ने शुभ अवसर प्राप्त भयो। यसको महात्म्य म हजुरलाई आजको यो कार्यक्रममा बताउन सक्दिनँ। हाम्रो भतिजले फेरि अरू कुनै कार्यक्रममा आयोजना गर्नुभयो भने नामको महात्म्य बताउला। आज कार्यक्रमको अर्कै प्रसङ्ग छ। यहाँहरू ज्ञानवश अज्ञानवश जुन यो कार्यक्रममा सहभागी हुनुभयो, यसको गुणानुवाद गरेर यो दासले आफ्नो वाणीले यसलाई पार लाउन सक्दैन, किनकि भगवानको नाम सङ्कीर्तन भनेको कलिको युग धर्म हो। हरि र नाम हरि र नाम हरि र नाम हि केवलम कलौ नास्तेव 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 गतिरन्यथा। हाम्रो शास्त्रमा उल्लेख गरिएको छ, कलिकालको युग धर्म भनेको भगवानको नाम सङ्कीर्तन नै हो। त अरू पूजा आजा पाठ केही नगर्ने त हाम्रो भागवतले पनि बताएको छ, नवधा भक्ति श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मनिवेदनम। कि यिनीहरूलाई नअपनाउने त होइन। भगवानको नाम सङ्कीर्तन चाहिँ नि अरू सबै अंश हो भने भगवानको नाम सङ्कीर्तन कलिकालको लागि अंशी हो। अंशी आएपछि अरू अंशहरू स्वतः आउनुहुन्छ, तर भगवानको नाम सङ्कीर्तन नगरिकन अन्य अन्य विधि पूजा योग ध्यान तपस्या आदि गर्नु कलिकालको जीवको लागि व्यर्थ हो। यदि नाम सङ्कीर्तन गर्दैन भने जेसुकै अनुष्ठान गर्नु, पूजा गर्नु, पाठ गर्नु, अन्तिममा आएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राम। सरिता दिदी, तल कार्यक्रम हुन्छ सडकमा, त्यही बेला आउँछ। जय राम। अब आजको एक घन्टाको कार्यक्रममा एउटा टोलको एउटा चोकको नामाकरण गर्ने कार्यक्रम छ। अनि 45 मिनट कार्यक्रममा म हजुरलाई धेरै केही बताउँ। हामी हिन्दू सनातन धर्ममा आबद्ध भएको व्यक्तिहरू प्राय यहाँ सबै हिन्दू नै हुनुहुन्छ। म हिन्दू होइन भन्ने, हिन्दूको विरोध गर्ने कोही हुनुहुन्न। तर एउटा गम्भीर एउटा दुःखको विषय के छ भने हामी दिनमा भगवान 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 भन्छौँ, भगवानको पूजा गरेर भन्छौँ, भगवानको मन्दिरमा गएर आएको भन्छौँ, आज भगवानको अनुष्ठान गरेर भन्छौँ, हामीलाई भगवान के हो भनेको थाहा छैन। यो कति गम्भीर विषय, जान्नुपर्ने कुरा। भगवान भगवान दिनभरि भन्छौँ, भगवानको पूजा गरेको घरमा भगवानको मन्दिर राखेको, आज भगवानको उत्सव गरेको, तर भगवान के हो भन्ने कुरो हामीलाई प्रायः धेरैलाई थाहा छैन। यो कुरो एकदम जान्नुपर्ने कुरा। यहाँहरूमध्ये कसैले भन्नुहुन्छ भगवान भनेको के हो?
भगवान हृदयमा,
हृदयमा निवास गर्नुहुन्छ उहाँ। हृदयमा निवास गर्ने हो, तर भगवान भनेको के हो? कसैले भन्नुहुन्छ भगवान भनेको? हजुरले बताउनुहुन्छ?
भगवान भनेको मेरो आत्मा हो।
आत्मा त जीव, आत्मा त जीव हो, परमात्मा चाहिँ भगवान हो। हजुरको हृदयमा दुईटा चिज बसिरहेको छ। जस्तो एउटा रुख छ नि हजुर, रुखमा दुईटा चरा बसिरहेको हुन्छ। एउटा चराले चाहिँ फल खाइरहन्छ, अर्को चराले हेरिरहन्छ। हजुरको हृदयमा बसेको दुईटा चरा मध्ये एउटा जीवात्मा हो, एउटा परमात्मा हो। जीवात्मा हजुर स्वयं जीवात्मा हुनुहुन्छ र परमात्मा पनि त्यहीँ बस्नुभएको छ। यो चाहिँ साक्षी रूपमा बसेर हेरिरहेको छ। हजुरले के के काम गर्नुभयो, आज दिनभरिमा के के काम गर्नुभयो, शुभ काम कति भयो, अशुभ काम कति भयो, पाप काम कति भयो, पुण्य काम कति भयो। आज यो नाम सङ्कीर्तनमा बसेर अघि हजुरले नाच्नु भएको त्यो पनि परमात्माले हेरिरहनु भएको छ। आहा, अब एउटा कथा म यसमा भनिहाल्छु। मलाई कथा नलम्ब्याउनु भनेको थियो। आज हजुरहरूको त्यो नाच देखेर जानेर पनि नजानेर पनि हजुरहरू नाच्नुभयो, यसको फल के छ म बताउँछु यहाँलाई। एउटा गाउँमा एकजना दाजु र भाइ दुईजना बस्नुहुन्थ्यो। भाइ चाहिँ असाध्यै भगवानको भक्त, दाइ चाहिँ नि भगवानको भक्ति शक्ति नगर्ने, विरोध पनि नगर्ने, निष्क्रिय मान्छे। अनि त्यो गाउँमा एक दिन एउटा ठुलो सन्त आउनुभएछ। त्यो सन्त आएपछि त्यो सन्तलाई चाहिँ नि, त्यो भाइलाई चाहिँ नि अब त्यसको भगवानको भक्त, त्यो सन्तलाई घरमा ल्याएर भगवानको कीर्तन गराउन पाएदेखि हुन्थ्यो भन्ने इच्छा त्यो भाइको मनमा भएछ। अनि त्यो सन्त भएको ठाउँमा त्यो भाइ गएर त्यो सन्त महात्मालाई प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो। ए महाराज, मेरो घरमा पनि हजुरले चरण धुली झारिदिनुहोस्, मेरो घरमा आएर एकछिन हजुरले 10 मिनट नाम सङ्कीर्तन गरिदिनुहोस्, मेरो घर मङ्गल हुन्थ्यो, मेरो पनि मनको इच्छा पुरा हुन्थ्यो भनेर उहाँले भन्नुभयो। महात्मालाई त जहाँ बोलाए त्यहाँ कीर्तनमा दौडिहाल्नुहुन्छ।
मैले हाम्रो प्रवीण भाइलाई भनेको थिएँ, कार्यक्रम आयोजना गर्दा हजुर आइदिनु पर्यो, मलाई तपाईँले थाहा मात्रै दिनुहोस्, बोलाउनु पर्दैन, म दौडेर आउँछु। मैले उहाँलाई भनेको थिएँ, न यहाँ कुनै पैसा दिनुपर्छ, न कुनै केही पुरस्कार दिनुपर्छ, न कुनै लुगाफाटो दिनु, केही पर्दैन। भगवानको नाम सङ्कीर्तन गर्नलाई जहाँ हामी थाहा पाउँछौँ यहाँ नाम भइरहेछ भगवानको, हामी दौडेर आउँछौँ। त्यो साधुले हुन्छ म आइहाल्छु भन्नुभयो उहाँले। अनि त्यो भाइले के सोच्यो भने दाइ त मेरो घरमा नास्तिक छ, त्यसले त भगवान्को साधु साधु बोलाएको मन पराउँदैन, केही प्याच्च नराम्रो भनिदिने हो कि, त्यसले भन्यो भने त बर्बाद हुन्छ, फेरि साधुको अपमान हुन्छ भनेर फेरि महात्मालाई गएर उहाँले प्रणाम गर्नुभयो। ए हजुर, मेरो घरमा यस्तो एकजना दाइ छ, उहाँ नास्तिक किसिमको हुनुहुन्छ, कीर्तन सिर्तन गरेको मन पराउनुहुन्न, के गर्ने? ए त्यो म ठिक पार्छु, तिमी चिन्ता नगर, म एउटा कुरा भन्छु, त्यो भनेको मान। मलाई यहाँबाट लैजाने बेलामा तिमीले कीर्तनको टोली बोलाएर लिएर आऊ, हरे कृष्ण हरे कृष्ण कीर्तन गर्दै गर्दै लिएर जाऊ, यति त गर्न सक्छौ नि? अँ सक्छु हजुर, त्यति सक्छु। ल हुन्छ भनेपछि भोलिपल्ट जब महात्मालाई ल्याउने बेला भयो, अनि त्यो भाइले कीर्तन टोली लिएर गएर कीर्तन टोली हरे कृष्ण हरे कृष्ण गर्दै अघि हजुरले गाउनुभएको जस्तै त्यो महात्मालाई घरमा ल्याउनु भयो। त्यो दाइले चाहिँ त्यो सुनिहाल्यो, ल आज पनि भाइले कुनै सन्तलाई घरमा ल्याउनु लागेको छ, कीर्तन टोली त आइरहेको छ, म त अब कोठामा चुकुल लाएर बस्छु, म बाहिर निस्किन्न भनेर त्यो चाहिँ कोठामा गएर चुकुल लाएर भित्रै बसिरहेछ दाइ चाहिँ। महात्मा घरमा आउनुभयो, सब हरिकथा भयो, कीर्तन भयो, प्रसादम भयो, सबै भयो, असाध्यै खुसी हुनुभयो महात्मा। अनि फर्किने बेला भएपछि बिस्तारै बिस्तारै सबै चाहिँ अरू गाउँलेहरू सबै फर्किनु भयो। अनि महात्माले के भन्नुभयो भने अघि त्यो जुन बजाएर बाजागाजा बजाएर तिमीले मलाई ल्याएका थियौ, त्यो कीर्तन टोलीलाई फेरि बाजागाजा बजाएर फर्काइदेऊ भन्नुभयो। अब महात्माको आज्ञा भाइले केही बुझ्न सक्नु भएन, हुन्छ भनेर बाजागाजा बजाउँदै त्यो टोली फर्केर गयो। त्यो भित्र कोठामा चुकुल लाएर बसिदिएको दाइले के भन्ठान्यो भने अघि महात्मा आउनुभएको थियो कीर्तन टोलीसँग गाजा बजाना गर्दै, अहिले फेरि बाजागाजा बजाएर उहाँ फर्किनु भयो। तर त्यो महात्मा चाहिँ जुन त्यो दाइ चाहिँ कोठामा भित्र चुकुल लाएर बसेको थियो, त्यहीँ बाहिर गएर बसिरहनु भयो, बाहिर चुकुल लाएर बसिरहनु भयो। केही क्षणपछि त्यो बाजागाजाको टोली पर गएपछि त्यो दाइ चाहिँले के भन्ठान्यो भने अब यो कीर्तन टोली फर्केर गइसक्यो, अब म बाहिर निस्किन्छु र निस्केको बाहिर त चुकुल लगाइराखेको छ, कसले चुकुल लगाएको भनेर करायो त्यो बेस गरी, कसले चुकुल लगाएको फेरि करायो। अनि महात्माले बिस्तारै ढोका खोलिदिनु भएको, ल महात्मा त गएकै रहेछ, यहीँ रहेछ। त्यो दाइ चाहिँ एकदम डरायो। महात्माले त्यसको हात दुइटा च्याप्पै समात्नु भयो, उहाँ ब्रह्मचारी हुनुहुन्थ्यो, उहाँको बल थियो, हात छुटाउनै सकेन दाइ चाहिँले। तैँले किन समातेको मेरो हात, मैले तँलाई के गरिदिएको छ भने तपाईँले केही गर्नु भएको छैन, यत्रो घरमा कीर्तन भयो, हजुर आउनु भएन, एकपल्ट त हरिबोल भन्नुहोस्। भन्दिनँ म, कहाँ भन्ने तेरो त्यस्तो के के भगवान्को नाम भन्दिनँ म भनेर जिद्दी गरेर त्यसै म तँलाई हात पनि छोड्दिनँ। अनेक उपाय गरेर उहाँले हात फुस्काउन खोज्नुभयो, त्यसले हात फुस्काउनै सकेन। अनि महात्माको शरीरले उसको शरीरलाई छोएको हुनाले उसमा बिस्तारै बिस्तारै भक्ति सञ्चार भइरहेको थियो। अनि उसको मनमा के विचार लाग्यो भने के भनेको छ यसले मलाई, एकपल्ट हरिबोल भने त हो नि, भनिदिन्छु अनि छोडिदिइहाल्छ भनेर उहाँले हरिबोल भनेर दाइ चाहिँले हाँ धन्यवाद, तिमीले आज मलाई यति खुसी दिलायो, तिमीले मलाई किनि नै लियौ, ल अब केही छैन, अब म जाने बेलामा एउटा कुरा भनेर जान्छु, तिमीले जुन यो हरिबोल भनेर एकचोटि भनेको छौ यसको फल चाहिँ तिमी कोहीसँग पनि नबेच्नु, कुनै आफू शुभ अशुभ कर्ममा यसलाई बिक्री नगर्नु, यसलाई सञ्चय गरेर राखिरहनु, तिमीलाई एक दिन ठुलो काम लाग्छ भनेर महात्माले भनेपछि ल हुन्छ भनेर भन्यो। रहँदा बस्दा धेरै दिन भयो, समय बित्यो। अब कालको चक्कर का परिस्थितिमा काल आएर त्यो दाइ चाहिँ मरेछ। मरेपछि दाइ त अब जिन्दगीभरि भगवान्को भजन नगर्ने, उच्छृङ्खल काम गर्ने, भजनको विरोध मात्रै गरेर हिँड्ने, यमराजको दूतहरू आएर समातेर उसलाई चाहिँ यमलोकमा लगेछ। हेर्नुहोस्, यमलोकमा लगेपछि अब यस्तो पापी पृथ्वीबाट लिएर आएको छ, अब यसलाई के के काम, यसलाई कारवाही गर्नुपर्ने हो भनेर चित्रगुप्तले सब खाता पल्टाएर हेरेको, ए सब पापै पाप, पापै पाप, पापै पाप रहेछ। अब त यसलाई एक ठाउँमा चाहिँ डायरीमा माथि चाहिँ नि एउटा साधुले भनेको भरमा यसले दुईटा हात उठाएर हरिबोल भनेको छ, त्यहाँ लेखिराखेको छ। हेर्नुहोस्, ओहो यसले जिन्दगीमा त पाप कर्म त धेरै गरेको रहेछ, तर एकपल्ट यसले हरिबोल भनेको रहेछ, यसको फल के होला भनेर त्यो चाहिँ चित्रगुप्तहरू यमराजको दूतहरू चाहिँ नि त्यो फल दिन डरायो। अनि त्यो दाइ चाहिँ आएर सोध्यो, तेरो यो चाहिँ पापै पाप कर्मले भरिएको डायरी रहेछ, यो एक ठाउँमा चाहिँ हरिबोल लेखा रहेछ, अब त के चाहन्छस् भनेको, के थाहा मलाई, मैले हरिबोल भनेको छ, मेरो हरिबोल भनेको फल ल्याऊ, त्यो महात्माले कसलाई पनि नबेच्नु है, त्यसलाई काम लाग्छ भने उसले सुनिराखेको थियो, याद गरिराखेको थियो, त्यसको फल मलाई ल्याऊ भन्यो। यसको फल त म त बताउन सक्दिनँ, तैँले दुइटै हात माथि उठाएर हरिबोल भनेको रहेछ। अब यो त चित्रगुप्तले नसकेपछि उनीहरूको मालिक चाहिँ यमराज कहाँ गयो।
के भयो, किन यसलाई लिएर आएको भनेको यसले जीवनभरि सबै पापै पाप कर्म गरेको रहेछ, जिन्दगीमा एकपल्ट चाहिँ हरिबोल भनेको रहेछ यसले यसको फल के हो भन्दा यमराज पनि चकित भयो। अरे बाप रे बाप, मेरो प्रभुको नाम दुईटा हात माथि उठाएर यसले हरिबोल भनेको रहेछ, यसलाई के फल दिने? मैले आफ्नो बुद्धिले फल दिएँ भने कम हुनसक्छ, त्यसैले यसलाई यस्तो फल दिए मैले निर्णय गर्नुहुन्न भनेर उहाँहरू सबैजना सारा चराचर प्राणीहरूको चाहिँ उत्पत्तिदाता निर्माणकर्ता ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजी कहाँ जानुभएछ। यमराज पनि आएको छ, चित्रगुप्त पनि आएको छ, एउटा मान्छे पनि ल्याएको छ ब्रह्माजी कहाँ। तिमीहरू किन आएको भनेर उहाँले सोध्नुभयो ब्रह्माजीले। पृथ्वीलोकबाट एउटा यस्तो पापी मान्छे चाहिँ यमलोकमा लगेको, यसले जीवनभरि पापै पाप काम गरेको रहेछ, कुनै पुण्य कर्म शुभ कर्म यस्तो छैन रहेछ, तर एकचोटि जीवनमा यसले दुइटै हात उठाएर साधुको अगाडि हरि बोल भनेको रहेछ, त्यसको फल के दिने होला हामी निर्णय गर्न आएको। ब्रह्माजीले भन्नुभयो, ओहो म त यो संसारमा चराचर 84 लाख प्राणीको सृष्टि गर्ने मान्छे, मलाई बडा एकदम झन्झट काम छ, म यसको निर्णय गर्न सक्दिनँ, तिमीहरू शिवजी कहाँ जाओ, उहाँ ध्यानमा मग्न भग्ने, उहाँ हर समय भगवान्को नाम जप्नुहुन्छ, उहाँलाई थाहा हुन्छ। भनेपछि अब ब्रह्माजी पनि यमराज पनि चित्रगुप्त पनि त्यो मान्छे लिएर चाहिँ भोले बाबा कहाँ जानुभयो। हेर्नु शिवजी कहाँ, शिवजी मजासँग समाधि लगाएर बसिरहनु भएको, धेरै बेरपछि हेर्नुभयो को आएको भनेर, ओहो ब्रह्माजी पनि आउनुभएको छ, यमराज पनि आएको छ, चित्रगुप्त पनि आएको छ, संसारबाट एउटा प्राणी मनुष्य पनि ल्याएको छ, के भयो, के समस्या पर्यो भनेर सोधेको। हेर्नुहोस् यो पृथ्वीलोकबाट ल्याएको मान्छे, यसले जीवनभरि पाप बाहेक कुनै शुभ कर्म गरेकै रहेनछ यसले, तर जीवनमा एकपल्ट साधुको आज्ञा अनुसार साधुको आज्ञा मानेर यसले दुइटै हात माथि उठाएर हरि बोल भनेको रहेछ, यसको फल मलाई देऊ भन्छ यसले। के फल दिने भनेको शिवजी पनि झसङ्गै हुनुभयो। अरे बाप रे बाप, दुइटै हात माथि उठाएर साधुको अगाडि हरिबोल भनेको यसले, ओहो यसको त म निर्णय गर्न सक्दिनँ, मैले गरेको निर्णयमा यदि मानमा कमी भयो भने, यसलाई दिने इज्जतमा कमी भयो भने म अपराधी हुन्छु, त्यसैले यसको निर्णय गर्न त जसको नाम लिएको हो उसै कहाँ जाउँ भनेर अब भोले बाबा पनि ब्रह्माजी पनि यमराज पनि चित्रगुप्त पनि त्यो मान्छेलाई पनि लिएर त्यही भगवानको धाममा जाने निर्णय गरे उहाँहरूले। अब भगवानको धाममा जानलाई शिवजीले भन्नुभयो त्यसै लहर लहर हिँडेर गएर हुँदैन, कीर्तन गरेर जानुपर्छ भनेपछि सबैजना मिलेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, भगवानको नाम कीर्तन गर्दै नाच्दै गाउँदै नाच्दै गाउँदै सबै वैकुण्ठमा चाहिँ नारायण भएको ठाउँमा चाहिँ उहाँ जानुभयो। नारायणले देख्नुभयो परेबाट, ओहो के आज त ब्रह्माजी पनि आउनुभएछ, शिवजी पनि आउनुभएछ, यमराज पनि आएको छ, कीर्तन गरेर आएको छ। ल कीर्तन गर्ने त सम्मान गर्नुपर्छ, जसले मेरो नामको कीर्तन गरेको छ तिनलाई त सम्मान गर्नुपर्छ भनेर स्वयं चाहिँ नि लक्ष्मीपति नारायण लक्ष्मीको गरिरहेको सेवालाई विश्राम दिएर नारायण भगवान स्वयं अगाडि आएर त्यो कीर्तनलाई इज्जत गरेर लिएर जानुभयो आफ्नो बैठकमा। ल सोध्नुभयो तपाईँहरू सबैजना किन आउनुभएको भनेपछि जब शिवजीले भन्नुभयो यो पृथ्वी लोकबाट यिनीहरूले एउटा मान्छे ल्याएका रहेछन्, अति पापी अधम व्यक्ति, जिन्दगीमा कहिले परमार्थिक कार्यमा उसले राम्रो काम गरेको रहेनछ, एकपल्ट चाहिँ उसले चाहिँ हरिबोल भनेको रहेछ, यसको फल के होला भनेर हामी निर्णय गर्न सकेर आएको भनेपछि नारायण भगवान पनि खुसीले हर्षले गदगद हुनुभयो। अरे बाप रे बाप, साधुको सभामा यसले हरिबोल भनेको उहाँको मन मनमा। अनि उहाँले त्यो मान्छेलाई भन्नुभयो यता आऊ बाबु भनेर यस्तो काखमा उहाँले पड्काएर आसन दिएर यहाँ काखमा राख्नुभयो, आफूले अँगालो मार्नुभयो अनि चुम्बन गर्नुभयो, उसको गालामा शिरमा चुम्बन गर्नुभयो। तिमीहरूले देख्यौ अब एकपटक जीवनमा हरिनाम भनेको फल के रहेछ देख्यौ? सबै ब्रह्माजी पनि झिल पर्नुभयो, शिवजी पनि झिल पर्नुभयो, यमराज पनि झिल पर्यो। जसले जीवनमा एकपटक हरे कृष्ण अर्थात् हरिबोल भन्छ त्यसलाई त भगवान्ले काखमा राखेर अङ्कमाल गर्ने रहेछ। सबजना खुसी हुनुभयो। अनि त्यहाँबाट ल अब तैँले यसको फल पाइस्, अब फल पाएपछि अब पाप पुण्यको फल तेरो सिद्धियो, अब पाप कर्मको फल के के छ भोगाउनु पर्यो, ल हिँड भनेको। हे मूर्ख, भगवान्ले भन्नुभयो त मूर्ख रहेछस्, त यमराजलाई मैले बुद्धिमान भन्ठानेको त मूर्ख रहेछस्, तैँले जानेको छैन, शास्त्र पढेको छैन। जो व्यक्ति एकपटक भगवानको धाममा जान्छ त्यो कहिल्यै फर्किँदैन। अब यो त मेरो पार्षद भएर यहीँ बस्छ, तिमीहरू चाहिँ जाओ आफ्नो काममा जाओ भनेर सबलाई भगवान्ले धपाइदिनु भयो। त्यो एकपटक जीवनमा चाहिँ हरे कृष्ण हरे राम जय हरि बोल भन्नेलाई भगवान्ले आफ्नो काखमा राखेर उठाएर भगवान्को धाममा आफ्नो पार्षद बनाएर राख्नुभयो। जय श्री राधे श्याम हरि बोल। भेरी गुड, सबैले हरि बोल भन्नुभयो, सबैको त्यहाँ रेकर्ड माथि लेखेको छ, के नगर्नु। अघि प्रसङ्ग थियो भगवान्को थियो, कहाँबाट कहाँ पुग्यो है। जय राधे, केही छैन। हामीलाई भगवान भनेको थाहा पाउनै पर्छ। हामी भगवान्को भक्त, भगवान हर कुरा हामी भगवान्लाई चाहिँ जस दिन्छौँ भगवान्ले यस्तो गर्नुभयो, भगवान्ले उस्तो गर्नुभयो, भगवान्ले रक्षा गर्नुभयो। आखिरमा भगवान भनेको के भन्ने हामीले बुझेनौँ भने आज यो सत्सङ्ग गरेर भोलि पनि भगवान भन्ने थाहा भएन भने कमसेकम भगवान भनेको यस्तो थाहा पाइराखौँ आज छोटो समयमा। भगवान, भग भन्ने शब्द र बान भन्ने शब्द दुईटा मिलेर भगवान बनेको छ। भगको अर्थ हो ऐश्वर्य, बाणको अर्थ हो विद्यमान। अब स्पष्टै भयो, सबै पढे लेखेको मान्छे हुनुहुन्छ। भगवान भनेको ऐश्वर्य विद्यमान, जोसँग ऐश्वर्य छ, जोसँग ऐश्वर्य विद्यमान छ त्यही भगवान हो। ऐश्वर्य त हामीसँग पनि छ। यी प्रवीणको बुवाको यत्रो घर छ, यो ऐश्वर्य होइन र? प्रवीणको बुवाले आफ्नो हातले कति मेहनत गरेर यो गाह्रो लगाएर घर बनाउनु भयो होला, उहाँसँग शक्ति छैन र? सब चिज छ, तर के भने ऐश्वर्य चाहिँ नि पूर्ण रूपमा जोसँग छ त्यो भगवान। हामीसँग के छ? धन अलिकति छ, बल के छ? अलिकति छ, रूप के छ? हाम्रो राम्रो रूप सौन्दर्य अलिअलि छ। म बच्चा बेलामा के ठिक ठिकै थिएँ, जवानीमा खुब राम्रो देखिन्थे भन्थे मान्छेले, अहिले बुढो भएर चाउरी परेपछि यस्तो भयो। हाम्रो रूप के हुन्छ? घट्ने बढ्ने भइरहन्छ, तर भगवान्को त्यस्तो हुँदैन, नित्य उहाँको रूप छ। त त्यो भगवान्मा विद्यमान जुन ऐश्वर्य छ त्यो छवटा ऐश्वर्य, यो संसारमा भएका सम्पूर्ण ऐश्वर्यलाई हामीले एक ठाउँमा जम्मा पार्यौँ भने ऐश्वर्य जम्मा छवटा हुन्छ। एउटा ऐश्वर्य हो रूप, एउटा ऐश्वर्य हो बल, एउटा ऐश्वर्य हो सम्पत्ति ऐश्वर्य, अर्को हो ज्ञान, अर्को हो पद र अर्को वैराग्य। यो छवटा ऐश्वर्य जोसँग चाहिँ विद्यमान छ त्यो भगवान। हामीसँग अल्प अल्प मात्रामा छ, हामी भगवानका सन्तान हौँ, भगवानका हामी अंश हौँ, हामीसँग अल्प अल्प कण कण मात्रै छ भने भगवानसँग त्यो पूर्ण रूपमा हुन्छ। जोसँग यो छवटा ऐश्वर्य रूप, बल, ऐश्वर्य, ज्ञान, पद र वैराग, जोसँग यो छवटा ऐश्वर्य विद्यमान छ त्यो भगवान हो। त भगवान रामसँग पनि यो छ, भगवान नृसिंह पनि यो पनि यो छ, त कृष्णसँग त छँदैछ। त कृष्णसँग कति ऐश्वर्य छ भन्दा यो सम्पूर्ण ऐश्वर्य जुन छ ऐश्वर्यहरू, यसको पराकाष्ठा भगवान कृष्णसँग। रूप छवटा ऐश्वर्यमध्ये एउटा हो रूप। त भगवान कृष्ण यति राम्रो हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ, उहाँ जतिको राम्रो यो दुनियाँमा अरू कोही छँदै छैन, यो ब्रह्माण्डमै छैन। यो चराचर यो जगतमा भगवान कृष्णभन्दा राम्रो व्यक्ति कोही हुनुहुन्न। भगवान कृष्णलाई देखेर जो सबैलाई आफ्नो रूपको कारणले मोहित गर्ने जुन कामदेव छ, त्यो कामदेव पनि भगवान कृष्णको अगाडि गएपछि कृष्णको रूप देखेर आफूलाई धिक्कार छ र यतापट्टि मुख फर्काउँछ। मैले आफूलाई खुब सुन्दर हुँ, म कामदेव हुँ, सबलाई मोहित गर्न सक्छु मेरो रूपले भन्न ठानेको, कृष्णको अगाडि त मेरो रूप त खुब फितलो रहेछ भनेर कामदेव पनि लज्जित हुन्छ। त्यस्तो मदन मोहन, मदन मतलब कामदेव, मोहन मतलब मोहित गर्ने, मदनलाई पनि मोहित गर्ने भएर भगवान कृष्णको नाम मदन मोहन। त भगवान कृष्णसँग जति रूप छ, ब्रजका गाईहरू, ब्रजका मृगहरू, ब्रजका मुजुरहरू, ब्रजका लतापताहरू शुद्ध भगवानको रूप देखेर मोहित हुन्छन्। जड वस्तु चेतन हुन्छ र चेतन वस्तु जड हुन्छ। यस्तो दिव्य स्वरूप भगवान कृष्णको छ। यो छवटा ऐश्वर्यमध्ये जुन एउटा रूपको महिमा छ, रूपको पराकाष्ठा छ, त्यो भगवान कृष्णसँग छ। अर्को हो बल। हामी टोलमा कम्पिटिसन गर्छौँ, ताइक्वान्डो कम्पिटिसन, कुस्ती कम्पिटिसन। कसैले चाहिँ कुस्ती खेल्दाखेरि चाहे चाहिँ भारोत्तोलन उठाउँदाखेरि 100 किलो उठायो, कसैले 200 किलो उठायो, ए वीरगन्जको मान्छेले त 500 उठायो अरे, अमेरिकाको मान्छेले 1000 किलो उठायो अरे। यी सबै अल्प अल्प हो। भगवान कृष्ण यति शक्तिशाली हुनुहुन्छ, यति बलवान हुनुहुन्छ, उहाँले उठाएको कुरा हामीले गऱ्यौँ भने हामी विश्वासै गर्न हामीलाई गाह्रो हुन्छ। भगवान कृष्णले 10 किलोमिटर लामो गिरिराज पर्वत आफ्नो 7 वर्षको उमेरमा आफ्नो बायाँ हातको कान्छी औँलाले 7 दिनसम्म उठाएर राख्नुभयो। 10 किलोमिटर लामो गिरिराज पर्वत, त्यसको वजन कति होला? लाखौँ लाखौँ करोडौँ करोडौँ टन होला त्यो। हामीले त कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो विशाल गिरिराज पर्वतलाई उहाँले आफ्नो इच्छा मात्रैले बायाँ हातको कान्छी औँलामा उठाएर 7 दिनसम्म राखिदिनु भयो। उहाँभन्दा बलियो कोही होला त? अब सबभन्दा राम्रो पनि उहाँ, सबभन्दा बलियो पनि उहाँ। अब ऐश्वर्य सम्पत्ति, धन सम्पत्ति, हामी भन्छौँ यो घर मेरो, कसैको दुईटा घर होला, कसैको गाडी पनि 3-4वटा होला, कसैले तराईतिर चाहिँ फाँटै जग्गा किनेको होला, ऊभन्दा ऊ धनी, ऊभन्दा ऊ धनी। तर सबभन्दा धनी को भन्दाखेरि भगवान कृष्णभन्दा धनी कोही पनि छैन। जसको सेविका नै लक्ष्मीजी हुनुहुन्छ। हेर्नुहोस्, लक्ष्मीले त जनताको पृथ्वीमा रहेको मान्छेलाई धन दिने, जसको सेविका नै लक्ष्मी हुनुहुन्छ भनेपछि कृष्ण कति धनी होला।
यो अनन्त कोटि ब्रह्माण्ड भएको सारा सम्पूर्ण ऐश्वर्य यो भगवान कृष्णको हो। हिजो त यो घर कहिले योभन्दा उहाँले अहिले यो घर उहाँको हो, योभन्दा 30 वर्ष अगाडि उहाँको थिएन होला, यो जग्गा जमिन घर थिएन होला, त्योभन्दा पहिला कसको थियो अनि कसको थियो कसको थियो, धेरै इतिहास पल्टाएर हेऱ्यो भने पहिला काठमाडौँमा चाहिँ यहाँ चाहिँ तलाउ थियो, पोखरी थियो, मञ्जुश्री ऋषिले आएर चौबारमा डाँडा काटेर यहाँबाट बस्ती बसाएको भने त्यो बेलामा त यो सारा संसार यो नेपाल खाल्टो काठमाडौँ सबै चाहिँ भगवान कृष्णकै थियो। नेपालमा त्यो काठमाडौँ खाल्टो मात्रै होइन, नेपालै थियो, नेपाल मात्रै होइन सारा विश्व नै उहाँको थियो। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। सारा यो संसारका सम्पूर्ण जति पनि वैभवहरू छ यो सबै भगवान कृष्णको भएको हुनाले कृष्णभन्दा धनी कोही छैन। सबभन्दा राम्रो पनि कृष्ण, सबभन्दा बलवान पनि कृष्ण, सबभन्दा ऐश्वर्य बढी भएको पनि कृष्ण, सबभन्दा ज्ञान बढी भएको पनि कृष्ण। हेर्नुहोस्, देशमा कतिवटा प्रधानमन्त्री फेरिन्छ, उसले चलाएको राम्रो भएन भन्छ, उसले चलाएको राम्रो भएन भन्छ, अब फल्ना पार्टीलाई भोट दिने पुरानो राम्रो भएन भन्छ, फेरिएको फेरियै छ। अमेरिकाको राष्ट्रपति पनि तनावमा बसिरहेको छ। कसैले यो संसार चलाउने बुद्धि कोहीसँग छैन। हेर्नुहोस्, बुद्धि नभएको कारणले नै तिनीहरू वास्तवमा तनावमा आएको हो। तर यो चाहिँ 3 लोक 14 भुवन नै सञ्चालन कसले गरिरहेको छ? हामी बसेको यो पृथ्वीलोक लगाए भूलोक, भुवरलोक, स्वर्गलोक, महालोक, जनलोक, तपलोक, सत्यलोक, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यो 14 लोकलाई सञ्चालन गर्ने यो 14वटा लोक मिलेर बनेको एउटा ब्रह्माण्ड छ। यस्तो ब्रह्माण्ड करोडौँ करोडौँ ब्रह्माण्ड हावामा तैरिरहेको छ। यी सम्पूर्ण ब्रह्माण्डलाई सञ्चालन गर्ने भगवान कृष्ण हुनुहुन्छ। हेर्नुहोस् कति उहाँको बुद्धि छ, हेर्नुहोस् कतै लफडा झै झगडा, कतै पद कहिले फेर्नुपर्ने केही डिस्टर्ब केही छैन। उहाँमा त्यति बुद्धि छ। आफूमा भएको बुद्धिको उपयोग गरेर उहाँले चाहिँ सारा संसार चाहिँ सञ्चालन गरिरहनु भएको छ। र अर्को हो यशस्वी पद। पदमा पनि भगवान कृष्णभन्दा ठुलो कोही पनि हुनुहुन्न। कोही गाविसको सदस्य उसले सोध्छ त मभन्दा ठुलो त अध्यक्ष छ, अध्यक्षले सोध्छ म त गाविसको, नगरपालिकाको मेयर ठुलो, नगरपालिकाको मेयरले भन्छ महानगरपालिकाको मेयर ठुलो, त्यो भन्छ त सहरी विकासको मन्त्री ठुलो, मन्त्रीले भन्छ प्रधानमन्त्री ठुलो, प्रधानमन्त्रीले भन्छ राष्ट्रपति ठुलो, ए नेपालको राष्ट्रपतिको के भ्यालु भयो, अमेरिकाको राष्ट्रपति ठुलो भन्दा भन्दा पदको पराकाष्ठमा पुग्दा यो जीवहरूले मात्रै हासिल गरेको पराकाष्ठा पद छ। वास्तवमा यो सब पद वास्तवमा न्यून छ। सबभन्दा ठुलो पद को हो भन्दा ब्रह्माजीले भन्नुहुन्छ ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारण। सम्पूर्ण ब्रह्माण्डका स्वामी, त्योभन्दा ठुलो पद के होला? एउटा वडाको अध्यक्ष, एउटा नगरपालिकाको अध्यक्ष, एउटा देशको अध्यक्ष भन्दा यो ब्रह्माण्डकै स्वामी जो हुनुहुन्छ कृष्ण, त्योभन्दा ठुलो पद केही छ होला? केही पनि छैन। यो पाँचैवटा ऐश्वर्य कोसँग विद्यमान छ भन्दा भगवान कृष्णसँग। र यति उहाँको ऐश्वर्य भएर पनि एउटा हो अन्तिम उहाँको ऐश्वर्य भनेको, उहाँको ऐश्वर्य भनेको वैराग। यति धेरै उहाँको वैभव सम्पन्नता उहाँ भएर तापनि यो कुनै पनि चिजमा उहाँ लिप्त हुनुहुन्न। ब्रजमा चाहिँ राजा रानीसँग, ब्रजको गोपीहरूसँग आनन्दले बाँसुरी बजाएर उहाँ आनन्दमा मग्न हुनुहुन्छ। सब नेताहरू, कार्यकर्ताहरू, मन्त्री, प्रधानमन्त्री सब नियुक्ति गरेर सञ्चालनमा खटाइदिनु भएको छ। कुनै चिजको उहाँलाई आसक्ति छैन, आनन्दले ब्रजमा उहाँ लीला गरेर बस्नुहुन्छ। भने यो छवटा ऐश्वर्य नै जोसँग विद्यमान छ त्यो चाहिँ भगवान हो। त त्यो भगवानमा पनि ब्रह्माजीले अघि भन्नुभयो ईश्वर परम कृष्ण, यी भगवानहरूमा पनि परम भगवान जुन कृष्ण हुनुहुन्छ, यहाँहरूको कत्रो सौभाग्य, कत्रो आज यहाँको भाग्यको उदय भयो, भगवान कृष्णको भक्तिमा यहाँहरू जुट्नुभयो। यो कुनै पूर्व पूर्व जन्मको चाहिँ पुण्य र शुभ कर्मको फल होइन। हजुरहरूले पहिला पहिला कति जन्ममा कुन कुन साधुहरूसँग सङ्ग गर्नुभएको थियो, साधुको सङ्घको प्रभाव आजको दिनमा स्फुरित भएर यसरी भगवानको नाम सङ्कीर्तन कार्यक्रममा यहाँहरू सहभागी हुन पाउनुभयो, भगवानको कीर्तनमा सहभागी हुन पाउनुभयो, भगवानको गुणगान कार्यक्रम श्रवण गर्नु पाउनुभयो। यो यहाँको ठुलो सौभाग्य। अब एउटा सानो प्रसङ्ग गरेर आज निकै छोटो कार्यक्रम होइन, मेरो भतिज हाम्रो प्रवीण भाइले बाबुले चाहिँ केही दिन अगाडि यो ठाउँको नाम चाहिँ नि श्रीकृष्ण चोक राख्नु भएको रहेछ। उहाँलाई साधुको वृन्दावन जाने क्रममा साधु सन्तको चरण धुली उहाँको शिरमा परेको भएर यस्तो बुद्धि लागेको। उहाँले त्यो भन्ने बित्तिकै मेरो मनमा पनि एकदम उदय भएर आयो, वास्तवमा हो त नि, हामीले हरेक ठाउँको नाम कुनै भगवान्सँग जोडेर राख्यौँ भने भगवान्को स्मृति भइरहन्छ। अहिले कति ठाउँमा चाहिँ मेडिकल चोक रे, कति ठाउँको नाम चाहिँ खरीबोट रे, कति ठाउँको नाम चाहिँ फलफुल चोक रे, के नाम राख्या यो? त्यो नामको कुनै अर्थै छैन। जुन नामको याद गर्दा, जुन नाम मुखबाट उच्चारण गर्दा भगवत स्मृति हुनु पर्यो नि, अनि त्यो नामले पो नामको सार्थक गर्छ त। यो प्रसङ्गलाई म एउटा यहाँलाई यो कथालाई जोड्ने एउटा कथा गर्छु। श्रीमद् भागवत महापुराणमा यहाँहरू प्रायः सबैले सुन्नुभएको छ अजामिलको कथा। अजामिल एउटा वास्तवमा सदाचारी ब्रह्मचार्य पालन गर्ने एउटा असल ब्राह्मण थियो। एक दिन जङ्गलमा चाहिँ नि पूजाको लागि ऊ चाहिँ फुल टिप्न गएको थियो। फुल टिप्न जाने क्रममा त्यहाँ एकजना चाहिँ वेश्यासँग एउटा पुरुषले रति क्रीडा गरिरहेको उसले देखेछ र त्यस किसिमको दुष्कर्म देखेर उसको मन विचलित भयो र धेरै बेरपछि उनले त्यो वेश्यासँग आफूले पनि सङ्ग गर्यो र सङ्ग गरेर त्यो वेश्यालाई चाहिँ नि घरमै लिएर आयो अजामिलले। अब यसलाई म घरमै राख्छु, घरमै यसलाई चाहिँ म आफ्नो चाहिँ नि सुख विलास भोग गर्ने वस्तुको रूपमा यसलाई घरमै राख्छु भनेर उसले घरमै राख्यो त्यो वेश्यालाई। अनि त्यो वेश्यालाई घरमा राख्ने क्रममा आज राख्यो भोलि राख्यो, यसरी दिन चल्दै जाँदा बिस्तारै बिस्तारै घरमा विवाह गरेर ल्याएको पत्नीमाथि चाहिँ उसलाई चाहिँ नि प्रेम कम हुन गयो र त्यसले आफ्नो विवाहित पत्नीलाई घरबाट निकालिदियो, आमा बुवालाई पनि निकालिदियो। नाना भाँतीको दुष्कर्म गरेर ठगी बेइमानी चोरी गरेर धन लिएर आएर त्यो वेश्याले पालन पोषण गर्थ्यो त्यसले। र त्यो वेश्याको कोखबाट पनि अनेक सन्तानहरू जन्म भयो। अजामिल करिब करिब 80 वर्षभन्दा माथिकै भइसकेको थियो। उसको श्रीमतीको गर्भमा एउटा बालक आएको थियो। एक दिन त्यो गाउँमा केही साधुहरू त्यो गाउँ पार गरेर अर्को गाउँमा जाने क्रममा त्यही गाउँको बाटो अजामिलको घरको बाटो भएर गइरहेका थिए। त्यहाँ साँझ परेपछि अब बास बस्नु पर्यो, कहाँ बास बस्ने होला भनेर विचार गर्दै थिए। त त्यो अजामिलको घरको छेउछाउमा रहेका बच्चाहरूलाई सोधे, यहाँ कुनै साधु सन्त कतै बास बस्ने ठाउँ छैन, एउटा कुनै साधुको कुटीमा गएर बास बस्न पाए हुन्थ्यो भनेर जिज्ञासा राखेपछि त्यो गाउँका उत्पटाङ बच्चाहरूले अजामिलको घर देखाइदिनु पऱ्यो, यो बडा दुष्ट छ, आज यसको रमिता हुन्छ भनेर त्यो बच्चाहरूले अजामिलको घर देखाइदिए। हेर्नुहोस्, अब अजामिल चाहिँ बाहिर गएको थियो, श्रीमती घरमा थिइन्। अनि साधुहरू गएर जय हो जय हो माताजी, आज यहाँ बास बस्न पाइन्छ कि, हामी यस्तो फल्ना ठाउँमा तीर्थमा जान लागेको, आज एक रात यहाँ बास पाऊँ भनेपछि त्यो साधुहरूको दर्शन गर्ने बित्तिकै त्यो अजामिलको पत्नीको मनमा साधुको दर्शन, गङ्गा र परस हैते पश्चाते पावन दर्शन पवित्र कर यतो मार गुण। साधुहरूको गुण नै छ के भने जसले साधुको दर्शन गर्छ उसको हृदय पवित्र हुन्छ। त्यो साधुको दर्शन गरेर अजामिलको पत्नीको मन करुणाले भरियो। हुन्छ हजुर, हजुरहरू यहीँ बस्नुहोस्, हजुरहरूले जस्तो भन्नुहुन्छ हामीले बनाएर दिए खाने भए खानुहोस्, नभए म सरसामान दिन्छु, हजुरले पकाएर खानुहोस्, आज यहीँ बस्नु भनेर हाम्रो सौभाग्य हो, हजुरको दर्शन पाइयो भनेर उहाँलाई राख्नुभयो। अलि बेरपछि अजामिल बाहिर गाउँमा चोरी ठगी गर्न गएको थियो, त्यो पनि आयो घरमा। आएर भित्र हेरेको त कोठाभरि टन्न साधुहरू बसिरहेको। पहिला त झस्क्यो अजामिल, को आएको तिमीहरू को हो भनेर करायो अजामिलले। हामीहरू यसरी तीर्थयात्रामा हिँडेको, हामीहरू सन्त हौँ, पल्लो गाउँमा जान लागेको, रात पर्यो, आज यहीँ बास बस्न लागेको। त्यति सम्भाषण मात्रै त्यो साधुहरूसँग अजामिलले के गरेको थियो, साधुको दर्शन मात्रै के गरेको थियो, त्यसको हृदय पनि कठोर हृदय पग्लिएर नरम भयो। ओहो, आज मेरो कत्रो सौभाग्य, आज साधुहरू मेरो घरमा आउनुभएछ, मैले बोलाएको पनि थिएन, मैले बोलाएर को साधु आउँथेन, आज भगवान्ले कत्रो कृपा गरेर मेरो घरभरि साधु आउनुभयो भनेर साधुको सेवा गर्ने इच्छा राख्यो अजामिलले। बेलुका सबै रसोई पसोई गरे, खाए, प्रसाद खाए, अनि त्यहाँबाट साधुहरू पनि सुत्नुभयो, अजामिल पनि सुत्यो, बडा खुसी भयो, आनन्द माने। भोलिपल्ट चाहिँ नि अजामिलले जब उठ्यो, साधुहरू पनि उठ्नुभयो र फर्किन लाग्नु भएपछि अजामिललाई बोलाउनु भयो, अब तिम्रो घरमा आज हामी बास बस्यौँ, बास बसेपछि अब हामी तिमीलाई के दिउँ, के चाहन्छौ तिमी भनेको, म केही चाहन्न, हजुरहरूसँग म सन्तोष छु, हजुरहरूले कृपा गर्नुहोस् मात्रै भन्यो अजामिलले। अनि यसो विचार गर्नुभएको साधुहरूले अजामिलको पत्नीको पेटमा चाहिँ नि बच्चा रहेछ, छोरो रहेछ, छोरो गर्भवती भएकी रहेछन् अजामिलको पत्नी। अनि उहाँले सोध्नुभयो, भन्नुभयो साधुहरूले, यो तिम्रो पत्नीको जुन गर्भमा जुन बालक छ त्यो बालकको नाम चाहिँ तिमीहरू नारायण राख है। यति मात्रै भन्नुभयो भने केही भन्नु भएन। अब साधुले भन्नुभएको बालकको नाम नारायण राख भन्नुभएको छ। अनि साधुहरू जानुभयो, सोच्नुभयो यसकै छोरोको नाम नारायण राखेको कारणले यसको मङ्गल हुन्छ, यसले मङ्गल गर्नुहोस्, कृपा गर्नुहोस् भन्यो, यसैले यसको मङ्गल हुन्छ भनेर साधुहरू जानुभयो। त्यसको पेटमा भएको बच्चा ठुलो हुँदै आयो, 10 महिना भएपछि बच्चा जन्मियो। अनि बच्चाको नाम राख्ने बेलामा साधुहरूले भनेको कुरो ठ्याक्क चाहिँ त्यो चाहिँ अजामिलले सम्झियो। हेर्नुहोस्, पेटमा रहेको बच्चाको नाम चाहिँ नारायण राख है भनेर भन्नुभएको थियो साधुहरूले। ए बुढी, यसको नाम त नारायण राख्नुपर्छ है भनेर बुढाबुढी सल्लाह गरेर छोरोको नाम नारायण राखे। हेर्नुहोस्, अब नारायण नाम राखेपछि अब बुढेसकालको अन्तिम छोरो हर्बछिन्न बोलाइरहने, ए नारायण बाबु यता आऊ न, ए नारायण बाबु तिमी कहाँ गयौ, ए नारायण लड्ला तिमी यता आऊ है, ए नारायण स्कुल गयो कि गएन। त्यो छोरोलाई सम्झिने क्रममा नारायण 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 भनेर नाम उच्चारण गर्दा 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 अजामिलको चित्त बडा शुद्ध भएर आयो। हेर्नुहोस्, वृद्धकालमा जानी नजानिकन उसले भगवान नारायणको नाम लिइरह्यो, लिइरह्यो, लिइरह्यो। ए नारायण स्कुलबाट आयो कि आएन, ए नारायणले खाजा खायो कि खाएन, ए नारायण सुत्यो कि सुतेन, नारायण कहिले उठ्छ भन्दा भन्दा नारायण भन्दा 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 उसको चित्त निर्मल भएर आयो भगवानको नामले। चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दाम्बुधि वर्धनम प्रतिपदम पूर्णामृत स्वादनम सर्वात्म स्मरणम परम विजयते श्री श्रीकृष्ण संकीर्तनम। भगवानको नाम जसले कीर्तन गर्छ उसको चित्त निर्मल हुन्छ। उसले नारायण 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 भगवानलाई नबोलाएको भए पनि आफ्नो पुत्रलाई बोलाउने क्रममा उसले नारायण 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 बार बार नारायणको नाम उसले उच्चारण गरेको हुनाले उसको चित्त निर्मल भयो। र जब मृत्युको समय आयो, मृत्युको समय आएपछि यमराजका दूतहरू आए। उसले धेरै पहिला पाप कर्म गरेको थियो। यमराजको दूतले आएर अजामिललाई घाँटीमा समातेपछि अजामिल डराएर जोडले बाबु नारायण भनेर करायो। उसले भगवान त बोलाएको होइन, यमराजको दूतहरू आएर घाँटीमा समात्यो मार्नलाई उसलाई। उसले चाहिँ नारायण भनेर छोरालाई बोलायो, मलाई सहारा गर्छ कि, मेरो रक्षा गर्छ कि यसले भनेर। तर छोराको नाम नारायण राखेको थियो। त्यसैले भगवानको धाममा बस्ने नारायणले सोच्नुभयो, ओहो पृथ्वीलोकमा अजामिल सङ्कटमा परेछ, यमराजका दूतहरूले गएर त्यसलाई समात्दाखेरि त्यसले मलाई बोलायो भनेर भगवान नारायणले आफ्नो दूतहरूलाई बोलाउनु भयो र भन्नुभयो, पृथ्वीलोकमा अजामिल सङ्कटमा परेको छ, जाऊ त्यसलाई रक्षा गर भनेर दूतहरूलाई पठाउनु भयो। दूतले भने, ए प्रभु हजुरले के भनिबक्सेको, त्यसले हजुरलाई बोलाएको होइन, त्यसको छोराको नाम नारायण हो, त्यसलाई बोलाएको। अनि भगवानले भन्नुभयो, तिमीहरू पनि कस्तो मूर्ख, त्यो कति वर्षको छ बच्चा, त्यो 3 वर्षको छ होला। अनि 3 वर्षभन्दा अगाडि नारायण नाम थिएन त? नारायण नाम त अनादिकालदेखि छ भगवानको नाम। त्यसको नाम त्यसले नारायण राखेको छोरालाई, नाम त मेरो हो, मेरो नाम उसले आफ्नो छोरालाई राखेको, नाम त मेरो हो। त्यसले मलाई बोलाएपछि म त मलाई नै, त्यसले नारायण नाम उच्चारण गरेपछि म त मलाई नै बोलाएको सम्झिन्छु, जाओ जाओ छिटो जाओ त्यसलाई उद्धार गर भनेर भगवान्ले विष्णुको दूतहरू पठाउनु भयो। विष्णुको दूतहरू आएपछि अजामिलको दूतलाई, अजामिललाई जुन यमराजका दूत आएका थिए, यमराजका दूतबाट पन्छ्याएर भगवान विष्णुका दूतले अजामिलको रक्षा गरे। यमराजको दूत र विष्णु दूतको संवाद भयो। नारायणको नाम जसले लिएको छ त्यो भगवानको हो, त्यो भगवानको व्यक्तिलाई कसले यमलोकमा लान्छ भनेर त्यहाँ वाद विवाद भएको अजामिलले सुनिरहेको थियो, भगवानको नामको यस्तो महिमा रहेछ भनेर। अनि अजामिलले जब विष्णुका दूतले यमराजको पन्जाबाट छुट्याइदिएपछि विष्णुको दूतहरू जानुभयो र अजामिल हरिद्वारमा गएर भगवानको भजन गरेर फेरि पछि उसको मृत्युको समय भएपछि भगवानका दूतहरू आएर अजामिललाई लिएर जानुभयो। भने जानेर नजानेर ज्ञानवश अज्ञानवश पनि यदि कसैले भगवानको नाम मुखबाट उच्चारण गर्छ भने त्यसको मङ्गल हुन्छ। त्यसैले हजुरहरू बस्नुभएको यो ठाउँको जुन यो चोक छ, यो चोकको नाम चाहिँ हामीले चाहिँ गौर हरि चोक भनेर हामीले राखिदियौँ भने यो ठाउँको नाउँ गौर हरि चोक भनेपछि हजुरलाई कसैले घर सोध्छ, हजुरको घर कहाँ भनेर टोखामा, टोखा कहाँनिर, टोखा गौर हरि चोकमा। आहा, गौरहरिको नाम उच्चारण भयो नि होइन? हजुरले पठाउ बोलाउनु पर्यो, पठाउ बोलायो, पठाउ तपाईँ कहाँनिर आउने, यहाँ आउनु, म यहाँ गौरहरि चोकमा बसिरहेको छु, फेरि भगवान्को नाम उच्चारण भयो होइन? यसै गरी बार बार जानेर नजानेर कसैलाई घर सोद्धा कहाँ भने गौरहरि चोक भन्ने होइन? अब तपाईँ कहाँनिर आएछ भन्दा म गौरहरि चोकमा बसिरहेको छु भन्ने। हर किसिमले जानी नजानिकन भगवान गौर भनेको गौराङ्ग महाप्रभु राधा र कृष्ण मिलित तनु हरि हरि नै हुनुभयो होइन? गौराङ्ग महाप्रभु पनि स्मृति हुने, हरिको पनि स्मृति हुने, गौर हरि भन्दाखेरि मुखबाट गौराङ्ग महाप्रभुको र हरिको नाम पनि उच्चारण हुने हुनाले एउटा बोर्ड हामीले लिएर आएका छौँ। त्यो बोर्ड चाहिँ नि हाम्रो गुरुभाइ गुरुबहिनीहरूमध्येमा श्रेष्ठ परिपक्व भक्त उहाँ हुनुहुन्छ। उहाँले त्यो बोर्ड तल खम्बामा झुन्ड्याएर गएपछि भोलिदेखि सबैले पढ्छ, ओहो यहाँ बाटोमा गौरहरि चोक लेखाएको छ, ए टोखामा गौरहरि चोक यहाँ रहेछ होइन? अर्को मान्छे आएर बाटोमा यसो हेर्छ, गौरहरि चोक लेखिरहेको छ, यो ठाउँको नाम गौरहरि चोक। उसले पनि पढ्दा पनि यहाँ गौरहरि चोक रहेछ भन्छ, उसले अरूलाई भन्दा पनि त्यहाँ टोखामा गौरहरि चोक नि, यहाँ ढकाल डेरी लेखेको छ, ढकाल डेरी कहाँनिर भन्दा त्यो गौरहरि चोक छ नि, त्यसकै मुनि नै हो, ठ्याक्कै त्यहीँ छ, त्यसले पनि गौरहरि चोक भन्छ। सबैले भगवान्को नाम लिँदा लिँदा सबैको मङ्गल हुन्छ। आज आएर हामीले यहाँ कार्यक्रम गऱ्यौँ, सबैजना खुसी भएर भगवान्को नाममा नाच्नुभयो, गाउनुभयो, आनन्द गर्नुभयो। र भोलिदेखि फेरि हामी यहाँ नभयो भने हजुरको नाम छुट्ला, हजुर यो बाटोमा तलतिर ओर्लिने बित्तिकै यहाँ बोर्डमा हेर्नुहुन्छ, ओहो गौरहरि चोक यहाँ लेखाएर गौरहरि चोक, फेरि भगवान्को स्मृति हुन्छ। अर्को पटक कार्यक्रममा आउने बेलासम्म पनि यसरी भगवान्को स्मृति भइरहेर हजुरहरूको मन खुसी आनन्द भयो भने दोहोऱ्याएर फेरि यहाँ कार्यक्रम गर्न आउन हामीलाई पनि जाँगर लाग्छ नि, होइन हजुर? त्यसैले अब 3 बज्न लागेको रहेछ। अब हामी तल गएर एकछिन कीर्तन गर्छौँ बाटोमा, अनि कीर्तन गरेर त्यो बोर्ड खम्बामा हामी झुन्ड्याउँछौँ। झुन्ड्याएपछि त्यहाँ 10 मिनट कीर्तन गरेपछि आजको कार्यक्रम यहीँ विश्राम गर्छौँ। हजुरहरूले बोलाउनु भयो भने फेरि हामी यो दास हजुरहरूको सेवामा हजुरहरूलाई नाम कीर्तन सुनाउनुको लागि पछि पनि आउनेछ। हजुरहरूलाई यस्तो बुद्धि लागोस्, बराबर यहाँ बोलाएर कीर्तन गराउने इच्छा होस् हजुरहरूलाई। यही भन्दै मेरो आजको छोटो चाहिँ यो चाहिँ वक्तव्य यही विश्राम गर्छु। जय श्री राधे। ल दादा लामो ल प्रवीण भाइ, मैले तार पनि ल्याएको छु है, यो तार लिएर जानु पर्यो। आज एउटा काम गरेर।